नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
नमस्ते आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी आज उपस्थित भएको छु भूमिपुत्र मंगलको सेनापति मंगलको गोचर परिवर्तनको जानकारी लिएर 47 दिनको लागि यो गोचर परिवर्तन हुन गइराखेको छ। मित्रहरू, तपाईँ सबै जो जो दर्शक हेर्दै हुनुहुन्छ तपाईँ सबैको कल्याण होस्, मातृभूमिको रक्षा होस्, धर्मको रक्षा होस् र जनताको कल्याण होस्। मेरो यो कामनाको साथमा आज म तपाईहरुलाई आजको एपिसोडको बारेमा अलिकता जानकारी गराउन गइराखेको छु। मित्रहरू, अस्ति 2 अगस्त यानि श्रावण 17 गतेबाट भूमिपुत्र मंगल आफ्नो परम शत्रु राशि मिथुन राशिमा गोचर गर्न गइराखेको छ। मिथुन राशिको अधिपति बुध हो। बुध वाणीको वाणिज्यको कारक हो, गणितको कारक हो। अनि यो परम शत्रु छ मंगल। मंगलको कारकत्व तपाईलाई थाहा छ। मंगल अपरेसन, युद्ध, अग्नि, क्रोध अनि सैन्य क्षेत्र, पुलिस, प्रशासन, सेना अनि विभिन्न प्रकारको खेलकुददेखिको लिएर गएर शौर्य पराक्रम इत्यादि, दुर्घटना, ऋण, शत्रु, यी सबैको कारक हो, हतियारको कारक पनि हो। यो परम शत्रु राशिमा गोचर गर्न गइसकेको छ। अब यहाँ शत्रु राशिमा कुनै पनि ग्रहहरू जब गोचर गर्छ, शत्रुको घरमा जाँदा हामी धेरै साजसज्जा अथवा तयारीका साथ गएका हुन्छौँ, धेरै शक्तिशाली भएर गएका हुन्छौँ। शत्रुको सामु, शत्रुको घरमा जाँदा कुनै पनि ग्रहहरू अझै बली हुन्छ। अनि यहाँनिर मंगल शत्रु राशिमा गएको छ, यसै आक्रामक हुन्छ। बुध वाणीको कारक हो, यसले सबभन्दा धेरै असर गर्दछ वाणीमा र वाणिज्यमा। अनि त्यसपछि यो चाहिँ तपाईको 47 दिनको लागि यो गोचर छ असोजको 2 गतेसम्म। यसको प्रभाव कहाँ कहाँ पर्दैछ त भन्दा म अलिकता तपाईहरुलाई यहाँ जानकारी गराउन गइराखेको छु। जो ज्योतिषप्रति ध्यान दिनुहुन्छ, अलिकता यसमा चेष्टा र नलेज राख्नुहुन्छ, बुझ्नुहुन्छ, तपाईको लागि यो निकै महत्त्वपूर्ण छ। मित्रहरू, बुध केही दिन मात्रै मिथुनमा रहेर कर्कटमा गोचर गर्न गइराखेका छौँ। अनि यहाँ मंगलमा राहुको पञ्चम दृष्टि, योभन्दा पहिलाको भिडियोमा मैले एउटा जानकारी यहाँहरूलाई गराइसकेको थिएँ कि असोजको 18 गतेबाट 17 गते के अरे भदौको, सरी मैले यहाँ उ गरेँ, श्रावणको महिनाको 17 गतेबाट त मंगल पनि गोचर परिवर्तन गर्दैछ भनेर मैले तपाईहरुलाई जानकारी गराएको थिएँ पहिलाको भिडियोमा। अब यो समय कस्तो आउँदैछ भन्नुहोला भने जहाँनिर राहुको दृष्टि हुन्छ, शनिको दृष्टि जहाँ पनि हुन्छ त्यहाँ विच्छेदात्मक हुन्छ सम्बन्ध। भने राहुको दृष्टि जब पाप ग्रहमा विशेष गरी मंगलमा पर्छ त्यहाँ अझै धेरै आगोमा पेट्रोल हाल्ने काम गर्छ। मंगल आफैमा अग्निकारक ग्रह हो, यसले विच्छेद गर्दैन, अझै शक्तिशाली बनाउँछ, अझै क्रूर र क्रोधी बनाउँछ। शत्रुको घरमा छ, यसै क्रोधित छ, त्यसमा पनि राहुको दृष्टि छ र यसले बुस्टिङ गरिराखेको छ क्रोधमा, उपद्रवमा। त्यसैले गर्दा राहुको पञ्चम दृष्टि रहेको छ मित्रहरू यहाँ। अनि यसले ऊर्जामा वृद्धि गराउँछ, क्रोधमा वृद्धि गराउँछ र मंगललाई बौला बनाउँछ यसले एक प्रकारको। अनि वाणी र बुद्धिको कारक हो बुध, मैले भनिसकेँ, यसले बिगार्छ यी चिजहरूमा। अनि अब यो तीनटा नक्षत्रमा गोचर गर्नेछ मित्रहरू मंगलले। सबैभन्दा मंगलको आफ्नै नक्षत्र मृगशिरामा 2 देखि 12 तारिकसम्म चाहिँ यहाँ गोचर गर्नेछ। अनि यसले तपाईको अथवा 17 गतेदेखिको यहाँ प्रभाव रहनेछ 10 दिन मृगशिरामा।
यो मृगशिरामा आफ्नो नक्षत्रमा हुँदा यहाँ बलि हुनेछ। यसले केही सुधारका कामहरू, केही तपाईहरुको नयाँ कामहरू अथवा सरकारको क्षेत्रमा, सेनाको क्षेत्रमा, पुलिस प्रशासनको करेक्सन गरेर अझै आफ्नो तयारीको अवस्थामा यसले तयार गर्नेछ। अगाडि आइपर्ने समस्याको लागि यसले चाहिँ प्रोएक्टिभ भएर आफ्नो नक्षत्रमा छँदाखेरि सबै चिजहरूको म्यानेजमेन्ट गर्नेछ मित्रहरू। यसले यो 10 दिन। तदुपरान्त 13 अगस्तदेखि 2 सेप्टेम्बरसम्मको समय जुन रहेको छ 21 दिन, यो समय राहुकै नक्षत्रमा मंगल गोचर गर्नेछ मित्रहरू। अनि यो चाहिँ तपाईको कस्तो छ भन्नुहोला भने यो समय निकै डेन्जर छ। राहुको नक्षत्रमा मंगलको भ्रमण अनि राहुको पञ्चम दृष्टि त्यहीँ पर्नु, यो 21 दिन अनिष्ट छ देशको लागि, दुनियाँको लागि, जनताको लागि उपद्रवको समय छ। यो समयमा काटमार हुन सक्छ। यही बीचमा हाम्रो देशमा भारतवर्षमा नदेखिए तापनि युरोप र अमेरिकन कन्ट्रीहरूमा ग्रहण पनि छ, पूर्ण खग्रास सूर्यग्रहण छ। यसले पश्चिमी देशहरू तनावग्रस्त अवस्थामा, युद्धमय अवस्थामा पुर्याउनेछ भने हाम्रो देशको पनि राशिको अधिपति मंगल नै हो। यो जब यस्तो अवस्थामा जान्छ र राहुको पञ्चम दृष्टि राहुको नै नक्षत्रमा गोचर गर्दा यो 21 दिन अनिष्टको समय छ। यो समयमा विभिन्न किसिमका उपद्रवहरू, अनिष्टहरू देशमा, जनतामा हुन सक्ने सङ्केत मैले तपाईहरुलाई जानकारी गराएको छु। यो समयमा ठूला दुर्घटनाहरू हुन सक्छ अनि केही यस्ता किसिमका उपद्रवहरू, आतंकहरू अथवा आन्दोलनहरू पनि नहोला भन्न सकिँदैन र यहाँ सरकार चुस्त दुरुस्त अवस्थामा रहनुपर्छ। यति बेला दैवी विपदाहरू पनि उत्कर्षमा पुग्न सक्छ मित्रहरू। अब त्यसै गरी 2 सेप्टेम्बरदेखि 18 सेप्टेम्बरसम्म सुधारको समय, बिग्रिएको चिजलाई लिपापोती गर्ने, ड्यामेज भएको चिजलाई पुनर्निर्माण गर्ने अनि बर्बाद भएको ठाउँलाई त्यहाँ चाहिँ अलिकता घाउमा मलम लगाउने काम। पुनर्वसु नक्षत्रमा यहाँ चाहिँ मङ्गलको गोचर हुनेछ। यो देवगुरु बृहस्पतिको नक्षत्र हो। यसले यो चाहिँ अलिकता यो समय जुन छ यो समय अलिकता सुधारको केही स्टेबलको समय आउनेछ। टोटल 47 दिनमा 21 दिन जुन छ यो 21 दिन देश दुनियाँको लागि, हाम्रो देशको लागि, सरकारको लागि दैवी विपदा, भौतिक विपदा अथवा त्रिविध ताप, तीन प्रकारका तापहरूमध्ये आदि दैहिक, दैविक र भौतिक विपदाहरू आउन सक्छ। नयाँ रोगहरूको पनि आगमन हुन सक्छ। यो बेला निकै अप्ठ्यारो देखिन्छ सबैको लागि। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब मित्रहरू, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यदि तपाईँ पनि हाम्रो परामर्श चाहनुहुन्छ भने स्क्रोलमा हाम्रा नम्बरहरू, सम्पर्क नम्बरहरू छ। स्वदेश विदेश जहाँबाट पनि अनलाइनबाट पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। अनि अघिल्लो म भिडियो, भोलिको भिडियोमा 12 राशिको लागि यो गोचर कस्तो हुनेछ, कसको लागि, यो पनि जानकारी गराउनेछु। भदौको 3 गते हामीहरूकोमा ग्रह शान्ति सधैँको झैँ लामो समयदेखि देवगुरु बृहस्पतिको अस्त, पुरुषोत्तम महिना इत्यादिले गर्दा धेरै हामीले पूजापाठहरू गर्न सकिराखेका थिएनौँ र भदौको 3 गते सबै जुरेको हुनाले बृहत ग्रह शान्ति यज्ञ हुनेछ। विद्वान गुरुहरू 15 जना गुरुहरू राखेर गरिने ग्रहहरूको जप, हवन, तर्पण, मार्जन, महामृत्युञ्जय, रुद्री, चण्डी र अनि पितृदोष रहेको कुण्डलीहरूमा पितृदोष निवारणको लागि पनि हामीले उपायहरू गर्नेछौँ, वैदिक पद्धति र तान्त्रिक पद्धति दुवैबाट। यो विशिष्ट यज्ञ हो। यसमा तपाईँहरू जुनसुकै कष्टबाट पनि गुजिराख्नु भएको छ र पूजापाठ गराउन चाहनुहुन्छ, आफ्नो दशाको आफ्नो परिस्थितिको कुण्डली देखाएर तपाईले कुन ग्रह कुन ठाउँमा बसेर तपाईलाई सताइराखेको छ, दुःख दिएको छ, असफल बनाएको छ, चाहे त्यो शारीरिक होस्, मानसिक होस्, आर्थिक होस्, पारिवारिक होस्, सामाजिक होस्, राजनैतिक होस्, कुनै पनि क्षेत्रको वैदेशिक होस्, यी सम्पूर्ण चिजको शैक्षिक वैदेशिक जुनसुकै भए पनि विस्तृत रूपमा हामीले अध्ययन गर्नेछौँ र सटिक उपाय तपाईहरूलाई दिँदै आएका छौँ, दिनेछौँ। हस् त आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईहरूसँग फेरि भोलि अर्को एपिसोड लिएर उपस्थित हुनेछु। जय होस्।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।